नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 6 महिने राजनीतिबाट उदाएर रवि लामिछाने सत्तामा पुगेपछि उनको चर्चा बढ्नु स्वाभाविक थियो। तर रविले पुराना दलको डङ्का बजाउने सुर कस्दै गर्दा पहिलो पटक सांसद निर्वाचित भएदेखि दोस्रो पटक गृहमन्त्री बन्दासम्म धेरै आरोप खेपे। ती मध्येमा सहकारी प्रकरणले त रविलाई निकै तनाव दियो। काङ्ग्रेसले सिङ्गो पार्टी पंक्ति नै लगाएर सहकारीको ठगीमा रवि दोषी छन् भन्दै छानबिन समिति नबन्नुन्जेलसम्म संसद नै अवरोध गर्यो। प्रधानमन्त्री बनेपछि ओलीले पनि रविलाई थुन्ने काङ्ग्रेसको नियतमा ग्रीन सिग्नल दिए। एमालेकै नेता सूर्य थापा सभापति रहेको छानबिन समितिले रविलाई र्याख र्याख्ती पारेर बयान लिँदा धेरैलाई रवि जेल जान्छन् भन्ने लागेको थियो। झन रविले बयान दिएपछि काङ्ग्रेस महामन्त्री गगन थापाले त रविले सहकारीको रकम अपचलन गरेको प्रमाण छ भनेपछि त रवि बच्ने कुनै छाँटकाट थिएन। तर जब समितिको प्रतिवेदन आयो त्यसमा कहीँ कतै पनि रविले सहकारीको रकम गोर्खा मिडियामा लान भूमिका नखेलेको र उनको संलग्नता नरहेको भन्दै सहकारीको रकम निकालेको आरोपमा उनलाई सफाई दिएको छ। तथापि जीबी लगायतका समूहले गैरकानुनी रूपमा निकालेको रकम खर्च गरेको भन्दै रविमाथि कारबाहीको सिफारिस भएको छ। आखिर के छ त रविले पाएको सफाई र कारबाहीको सिफारिसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सहकारीबाट पैसा ल्याउँदा थिएन रविको संलग्नता। जीबीले लिएको पैसा खर्च गर्दा रविलाई कारबाही। प्रतिनिधि सभापछि प्रतिवेदन गृहमन्त्रीलाई पठाइयो। रवि लामिछानेको एकोहोरो खेदो खन्दै संसदमा घोक्रो सुकाई सुकाई काङ्ग्रेस कुर्लिएपछि बनेको सहकारी विशेष छानबिन समितिले प्रतिवेदन बुझाएको छ। देशभर धेरै सहकारीमा समस्या थिए, धेरै सहकारी सञ्चालक र व्यक्तिले बचतकर्ताको रकम ठगेका थिए, तर काङ्ग्रेसले ती कसैलाई देखेन। बरु एक्ला रविले नै सबै सहकारीका बचतकर्ताको रकम ठगेको जस्तो गरेर संसदमा प्रस्तुत भयो। काङ्ग्रेसले रविमाथि छानबिन गर्न समिति बनाउन दबाब दिनैका लागि जनताको मुद्दा बोल्ने थलो संसद लामै समय अवरोध गरेको थियो। त्यसपछि रविलाई नै ताकेर बनेको छानबिन समितिले अन्ततः सोमबार प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको छ। तर जसरी पनि रविलाई जेल हाल्ने दाउले समिति बनाउन दबाब दिने काङ्ग्रेसले भने जस्तो र दाबी गरे जस्तो प्रतिवेदनले रविलाई दोषी ठहर गरेन। बरु सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउन रविको कुनै संलग्नता नरहेको भन्दै उल्टै सफाई दिएको छ। समितिले रविको सहकारी ठगीमा सहभागिता नरहेको प्रश्न भनेको छ। तर प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडियामा भएको कारोबारको भने रविले जवाबदेही हुनुपर्ने प्रतिवेदनको निष्कर्ष छ, जसलाई रविले पनि स्वीकारेका छन्।
जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु, कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन, होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि।
सिङ्गो काङ्ग्रेस र त्यसमा पनि महामन्त्री गगन थापा लगायतका नेता लागेर रविलाई सहकारी प्रकरणमा मुछ्दै जेल हाल्ने दाउमा थिए। संसदको टेबल ठोकी ठोकी थापाले सहकारी ठगीमा रवि दोषी प्रमाणित गर्ने टन्नै प्रमाण आफूसँग रहेको भन्दै धम्क्याएका थिए। तर थापाले दिएको धम्की जस्तो प्रमाण समितिले फेला पार्न सकेन। त्यसमाथि रविलाई गृहमन्त्री बनाएर सरकारमा सहभागी भएको एमाले जब काँध फेरेर काङ्ग्रेससँग मिल्दै सत्तामा पुग्यो, उसले पनि रविलाई थुन्ने दाउ कसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त रविलाई जेल हाल्न ग्रीन सिग्नल समेत दिइसकेका थिए, तर बिना प्रमाण रविलाई सहकारीको रकम अपचलन गरेको दोष थोपर्न सभापति सूर्य थापाले सकेनन्। त्यसैले थापाको नेतृत्वमा गठित समितिले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लैजान रविको कुनै संलग्नता नभेटिएको प्रतिवेदन तयार पार्न बाध्य भयो। तथापि सहकारीको रकम गोर्खा मिडियामा लान रविको भूमिका नदेखिए पनि गोर्खा मिडियामा कानुन विपरीत आएको रकमको कारोबारमा भने प्रबन्ध निर्देशकको हैसियतमा रवि दोषी भएको समितिको प्रतिवेदनले भनेको छ। समितिले 5 सहकारीका सञ्चालकहरू सूर्यदर्शनका गीतेन्द्र बाबु राई उर्फ जीबी राई, थानबहादुर बुढा, सहाराका दिनेश रोक्का, सुप्रिमका सागर केसी, सानो पाइलाका तस्बिरण खातुन र स्वर्ण लक्ष्मीका भूपेन्द्र राई मात्र गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह गर्न संलग्न रहेको ठहर गरेको छ। तथापि रविको बारेमा प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्कको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। प्रतिवेदनले कुनै पनि कम्पनीको सेयर सदस्य जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले कम्पनी मार्फत परिचालन भएको रकमको दायित्व पनि ग्रहण गर्नुपर्ने भनेको छ। तर रविले गोर्खा मिडियामा आएको रकममा अनियमितता भएको भेटिए जिम्मेवार रहने स्वीकार्दै समितिको प्रतिवेदनले सहकारी ठगीमा आफ्नो संलग्नता नभएको पुष्टि गरेको दावी गरेका छन्।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन, तर आज विषय म हुनुपर्ने थिएन। आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन्, जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई। तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त?
यसरी रविलाई केन्द्रमा राखेर सम्पूर्ण शक्तिको जोड बलले उनलाई दोषी देखाउन खोजे पनि सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको भूमिका नदेखिएको, तर अरूले गैरकानुनी रूपमा ल्याएको रकम रविले खर्च गरेकाले त्यसमा मात्र रविमाथि कारवाही हुनुपर्ने समितिको सिफारिस छ। प्रतिवेदन बुझाउँदा समिति सभापति सूर्य थापाले गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको 85 करोड सबै सहकारीबाटै ल्याइएको बताएका छन्। यति मात्र होइन, सूर्यले सहकारी क्षेत्रमा सबै फेक हुने गरेको पनि खुलासा गरेका छन्।
यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनः विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्।
सभापति सूर्य थापाले छानबिनको क्रममा सरकारलाई निर्देशन दिए पनि विदेशमा लुकेर बसेका र फरार रहेका 29 जनाको बयान लिन नसकिएकोमा गुनासो गरे। उनले 3 महिनाको अवधिमा कुल 66वटा बैठक गरेर 451 व्यक्तिसँग बयान तथा छलफल गरेको पनि बताएका छन्। यस्तै सहकारीको बचत ठगीको आरोप लागेका 14वटा सहकारीका 47वटा आरोपितसँग बयान लिएको पनि सूर्य थापाको दावी छ।
हामीले विभिन्न क्षेत्रका 451 जना व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ। त्यस्तै समितिले 14वटा बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना समेत गरी जम्मा 55 जनासँग सोधपुछ समेत गरेका छौँ।
रवि गृहमन्त्री हुँदा सहकारी ठगीमा उनी संलग्न छन् भन्दै त्यसबेलाको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले फागुन तेस्रो साताबाट संसदीय छानबिन समिति माग गरेर संसद अवरुद्ध पारेपछि प्रतिनिधि सभाले जेठ 15 गते 4 कार्यादेशसहित समिति गठन गरेको थियो। सङ्कटग्रस्त सहकारीहरूका अवस्थाबारे अध्ययन, जोखिममा परेका बचतकर्ताको रकम फिर्ताको उपाय, 20 समस्याग्रस्त सहकारीको सम्बन्धमा सहकारी समितिको प्रतिवेदन कार्यान्वयनको अवस्था र 9 सहकारीबाट गोर्खा मिडिया लगायत संस्थाहरूमा भएको रकम अपचलनमा संलग्न व्यक्ति संलग्नताका विषयमा छानबिन तथा कारबाही सिफारिस गर्ने कार्यादेश समितिलाई थियो। सूर्य थापा नेतृत्वको समितिमा काङ्ग्रेसबाट ईश्वरी नेउपाने र दिलेन्द्र बडु, एमालेबाट सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान गरी 7 सदस्य थिए।
तीमध्ये अधिकांश सदस्यले रवि सहकारीको रकम अपचलनमा संलग्न नरहेको पाइएको तर गैरकानूनी रूपमा आएको रकम खर्च गर्नु उनको दोष भएको टिप्पणी गरेका छन्।
समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीबी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लाग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेर तोक्यो। अब दोस्रो कुरा, अब रवि लामी त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गयो। गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो वहन गर्ने कुराको काम कारबाही चाहिँ अगाडि बढाऊ भन्ने कुरा चाहिँ हामीले भनेको।
रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिया छैन, तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको संलग्नता देखिन्छ र त्यो कानुन सङ्गत छ कि छैन भन्ने कुरा के गर्नु पर्यो, सम्बन्धित ऐन कानुनको माताहतमा छ र कानुनको पक्षमा गएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारीबाट गोर्खा मिडिया प्रणालीमा र गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मार्फत रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भन्ने हाम्रो ठहर छ।
छानबिनका लागि 3 महिना अवधि पाएको समितिले जेठ 23 गते अध्ययन र छानबिनको काम थालेको थियो। तर तोकिएको अवधि भदौ 22 गतेसम्म काम नसकिने भएपछि भदौ 18 गते प्रतिनिधि सभाले 15 दिन समय थपेको थियो। थप समयको 9 दिनभित्रै समितिले सोमबार सर्वसम्मत प्रतिवेदन प्रतिनिधि सभामा बुझाएको हो। यसरी गरेको थियो समितिले अध्ययन। सभापति सूर्य थापाका अनुसार समितिले विभिन्न क्षेत्रका 51 जनासँग छलफल गरेर सुझाव लियो। त्यसपछि बचत अपचलन र दुरुपयोगमा आरोपित 47 सहकारी सञ्चालक, गोर्खा मिडिया नेटवर्क सञ्चालक तथा कर्मचारी समेत 3 र नियामक निकायका 5 जना गरी 55 जनासँग सोधपुछ भयो। समितिले कार्यादेशमा उल्लेखित बचत दुरुपयोगको समस्यामा रहेका 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको थियो। सङ्घदेखि स्थानीय तहसम्म नियामक निकायसँग छलफल गरी आवश्यक विवरण प्राप्त गरेको, जसमा बचत तथा ऋणको कारोबार गर्ने सहकारीमा सबैभन्दा बढी समस्या देखिएको समिति सभापति सूर्य थापाको भनाइ छ। यता प्रतिवेदनमा सहकारी ठगीकै आरोपित काङ्ग्रेस उपसभापति धनराज गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङ, त्यस्तै लेखा समिति सभापति ऋषिकेश पोखरेल दम्पतिको विषयमा भने समितिले प्रतिवेदनमा छुटाएको छ। समिति सदस्यहरूका अनुसार उक्त सहकारीबारे समितिमा प्रत्यक्ष उजुरी वा सूचना प्राप्त नभएको तथा उक्त सहकारी हेर्ने प्रत्यक्ष कार्यादेश पनि नभएकाले छुटेको हो। तर समस्याग्रस्त जुनसुकै सहकारी हेर्न सक्ने अधिकार समितिमा थियो। तथापि जे भए पनि समितिले छानबिनमा आएका सहकारीको कुल सम्पत्ति 82 अर्ब, दायित्व 87 अर्ब र ऋण 53 अर्ब बराबर रहेको बताएको छ। गोर्खा मिडिया बाहेक अन्य कम्पनीको हकमा पनि यसैगरी सञ्चालक, निर्णयकर्ता एवं मुख्य जिम्मेवारहरूलाई कानुन बमोजिम जवाफदेही बनाउन समितिले भनेको छ। अन्य कम्पनीमा रकम पठाउने आइएमई, इमेज, समानता, सुमेरु लगायत सहकारीका पदाधिकारीलाई पनि कारवाही गर्न भनिएको छ। यसरी प्रतिनिधि सभामा सूर्य थापाले बुझाएको प्रतिवेदन सोमबार नै सभामुख देवराज घिमिरेले कार्यान्वयन गर्न सरकारलाई पठाएका छन्। अब गृहमन्त्री रमेश लेखकले प्रतिवेदन अध्ययन गरेर त्यो कार्यान्वयनमा लानेछन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, रविलाई केन्द्रमा राखेर सम्पूर्ण शक्तिले जोडबल गर्दा पनि सहकारीको रकम गोर्खा मिडियामा ल्याउन उनको भूमिका देखिएको छैन। तर जीबी राई लगायतले गैर कानुनी रूपमा ल्याएको रकम खर्च गर्दा चाहिँ रविमाथि कारवाही हुनुपर्ने समितिले सिफारिस गरेको छ।
प्रतिवेदन बुझाउँदा समिति सभापति सूर्य थापाले गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको 85 करोड सबै सहकारीबाटै ल्याइएको बताएका छन्। यसरी सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको संलग्नता नरहेको भन्दै सफाई दिए पनि गैरकानुनी रूपमा आएको त्यो रकम खर्च गर्नु चाहिँ रविको दोष भएको भन्दै उनीमाथि कारवाहीको सिफारिस भएको हो। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा 3 वर्षमा सक्ने भन्दै ठेक्का लगाएको पुल 6 वर्ष बितिसक्दा पनि अलपत्र परेको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अति गर्नु तर अत्याचार नगर्नु, यो उखान नेपाली समाजमा निकै चल्तीमा छ। उखानको अर्थ हो अतिको पनि सीमा नाग्नु हुँदैन, अन्यथा यो घातक हुन सक्छ। ठ्याक्कै यही उखानसँग बारामा निर्माणाधीन एउटा पुल मेल खान्छ। 3 वर्षमा बनाइसक्ने भन्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गतको दुधौरा खोलाको पुल ठेक्का दिएको 6 वर्षमा पनि अझै अपुरो नै छ। यति मात्र होइन, पक्की पुल बनाउँदै गर्दा विकल्पमा त्यही खोलामा बनाइएको बेली ब्रिजको त झन कुरा गरी साध्य छैन। यो बेली ब्रिजका अधिकांश फलामे प्यानल बोर्डहरू भ्वाङ परिसकेका छन् भने नटबल्टु खुस्किसकेका छन्। यस्तोमा यो बेली ब्रिज झोलुङ्गे पुल जस्तै बनिसकेको छ र त्यो अहिले दुर्घटना गराउने पासो सरह बनेको छ। आखिर किन दुधौरा खोलाको पुल बन्न सकेन, के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बाराको दुधौरा खोलाको पुल निर्माणमा चरम लापरवाही। 3 वर्षमा पुरा हुनुपर्ने पुल 6 वर्ष नाग्दा पनि अलपत्र। पुलको विकल्पमा बनाइएको बेली ब्रिज पनि पासो सरह। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ पतलैया सडक खण्डको दुधौरा खोलाको बेली ब्रिज। यो बेली ब्रिजको अधिकांश फलामे प्यानल बोर्डहरू अहिले भ्वाङ परिसकेका छन् भने नटबल्टुहरू खुस्किसकेका छन्। जे जति छन् ती भएका नटबल्टुहरू पनि ठिक ठाउँमा छैनन्। यस्तोमा यो बेली ब्रिज भएर सवारी साधन गुड्दा यो बेली ब्रिज नभएर झोलुङ्गे पुल हो कि भन्ने भान हुन्छ। यहाँ जडान भएका कतिपय फलामे प्यानल बोर्डहरू मध्ये 5वटा नराम्ररी भ्वाङ परिसकेकाले बेली ब्रिजसँगै सवारी साधन पनि खोलामा झर्ने हो कि भन्ने त्रास अधिकांश सवारी चालकमा छ।
6 वर्ष भइसक्यो यो पुल बनाउन लागेको, अहिलेसम्म बनेको छैन। कहिले बन्छ त? यो बेली ब्रिज पनि भत्केर पुरै खत्तम भइसकेको छ। कुन दिन कुन चाहिँ गाडी छिर्ने हो ठेगान छैन। सरकारले केही हेर्दै हेर्दैन। ड्राइभरसँगको अवस्था पनि पुरै खत्तम छ, कहीँ केही राम्रो छैन।
खाल्डो खुल्डो त बढी छ नि, हिजो माटो पुर्यो फेरि त्यस्तैको त्यस्तै छ।
भत्केपछि मात्रै बन्छै क्या हो?
डर लाग्छ, डर लाग्छ।
डर लाग्छ।
यी सवारी चालकले जस्तै दैनिक 3000 भन्दा बढी साना ठूला सवारी साधन यही बेली ब्रिज भएर आवतजावत गर्ने अधिकांश सवारी चालकहरूको एउटै प्रश्न छ, बेली ब्रिज कमजोर भइसक्दा पनि पक्की पुल किन नबनेको र यो कहिलेसम्ममा बनिसक्छ? यो बेली ब्रिजको अवस्था यति कमजोर र दयनीय रहेको कुरालाई दुधौरा पुल निर्माण ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले पनि स्वीकारेको त छ, तर काम सक्न हतारो चाहिँ गरेको छैन।
बेली ब्रिजको जुन एकदम दयनीय छ, एकदम गम्भीर छ, कुन दिन झर्छ त्यसको ठेगान छैन, त्यस्तो अवस्थामा छ। हामी पनि यहाँ काम गर्दा गर्दा हामीले पनि अनुभव गरिरहेछौँ सर, त्यो एकदम स्थिति नाजुकै भइसकेको छ। त्यो बेली ब्रिजको जुन प्यानल हुन्छ नि, डेक जुनमाथि गाडी चल्छ, त्यो खिएर सबै झरिसकेको छ सर। अब त्यो बनाउनलाई हामीले माथि चाहिँ गाडी रोक्नुपर्ने हुन्छ, तलबाट गाडीको डाइभर्सन दिनुपर्ने हुन्छ र गाडी तलबाट कुदाउनलाई आज बाटो बनायो भोलि बगाइदिन्छ बाढीले। भनेपछि यो 2 महिना अगाडि भएको भए सजिलोसँग हुन्थ्यो, त्यो 2 महिना अगाडि नभएर अहिले बाढीको मौसममा त्यो न तलबाट बाटो बनाउन सकिन्छ न माथि काम गर्न सकिन्छ। तल बाटो बनायो बगाइदिन्छ। अरू सबैमा वेल्डिङ गरिदिने भनेको, वेल्डिङ गरेपछि त्यो हतपत हुँदैन। तर अब यहाँ तलबाट बाटै खोल्न सकिरहेको छैन, के सक्सेस भइरहेको छैन। आज गऱ्यो भोलि नै बाटो बगाइदिन्छ। बेलामा मर्मत भएन भने सर यो धन जन सबैको क्षति हुन्छ, कुन दिन ठुलो क्षति हुन्छ।
डाइभर्सनमा भएका खाल्डाखुल्डी वर्षायाममा पुर्नुपर्ने सम्याउनु पर्नेमा बल्ल अहिले यसलाई पुर्न थालिएको छ। यस्तै लापरवाहीका कारण अहिले यो सडक भएर यात्रा गर्नेहरू निकै जोखिममा छन्। समयमा मर्मत गर्न व्यवस्था गर्ने र तोकिएको समयभित्र पुल निर्माण सम्पन्न गर्नमा पनि सरकारले व्यवस्था गरेको छ। केही अघि मात्रै बारा क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठले दुधौरा पुलको विषयमा संसदमा यसरी कुरा उठाएका थिए।
ठेकेदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ। यसको उदाहरणको रूपमा पूर्व पश्चिम राजमार्ग यानि कि पथलैया नजिक दुधौरा खोला पुलमा 6 वर्षदेखि अल्पत्र रहेको दुधौरा खोलामा निर्माणाधीन पुल 6 वर्षदेखि अल्पत्र छ। यो पूर्व पश्चिम राजमार्गको मुख्य मार्गमा रहेको मुख्य मार्गको हालत यो छ भने अन्य ठाउँको हालत के होला हामी आफै अनुमान लगाउन सक्छौँ। त्यसकारणले सम्मान्य सभामुखज्यू मार्फत यो पुल कति दिन, कति महिना, कति वर्षभित्र बन्ने हो स्पष्ट जवाफ सम्बन्धित मन्त्रालयले दियोस् भन्ने म भन्न चाहन्छु।
दुधौरा पुल निर्माण गर्न महादेव खिम्ची हिराचन जेबीले 3 वर्षभित्र काम सम्पन्न गर्ने गरी ठेक्का सकारेको थियो। तर म्याद पूरा हुँदा पनि काम नसक्ने देखेपछि पुनः पुल सेक्टर काठमाडौँले अन्तिम पटक भन्दै समय थप गरेर गत साउन मसान्तसम्म म्याद बढाइदियो। तर त्यो म्याद पनि सहजै गुज्रियो। त्यसपछि अहिले फेरि आउँदो फागुन मसान्तसम्मको म्याद थप गरिएको छ। तर पर्याप्त समय भएर पनि ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले तोकिएको समयभित्र काम सम्पन्न गर्न नसकेको पुल सेक्टर कार्यालयको आरोप छ।
बजेटमा यसमा अलिकति बजेट कम छ, जसले गर्दाखेरि अहिले जुन काम गर्दै हुनुहुन्छ नि त्यसको भुक्तानीको लागि हामीले थप बजेट माग गर्नुपर्ने अवस्था छ र त्यो चाहिँ हामीले माग गरेका छौँ। ठेक्काको म्याद थप भएर 2081 साउन मसान्तसम्म पुल सम्पन्न गर्नुपर्ने म्याद रहेको छ र त्यही हिसाबले उहाँहरूले हामीले द्रुत गतिमा यो पुल जसरी भए पनि यो आर्थिक मसान्तमा सघाउनुपर्छ भनेर निर्देशन पनि दिएको छौँ र त्यही हिसाबले उहाँहरूले गर्छु भन्ने हामीले प्रतिबद्धता पनि वर्क सेड्युल पनि दिनुभएको।
यता ठेकेदार कम्पनीले भने समयमा नै सरकारले बेली ब्रिज र भुक्तानी रकम उपलब्ध नगर्दा तोकिएको समय सीमाभित्र दुधौरा पुल निर्माण सम्पन्न हुन नसकेको बताएको छ। ठेकेदार कम्पनीले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको भन्दै निर्माण कम्पनीलाई सरकारले भुक्तानी नदिएर शास्ति दिएको आरोप पनि लगाएको छ। यस्तोमा ठेकेदार कम्पनीहरू पलायन हुन सक्ने स्थिति समेत सिर्जना भएको ठेकेदार कम्पनीको गुनासो छ।
3 वर्षको म्याद हो। अब हामीले 77-78मा गरे हो काम सुरु। त्यो बेला चाहिँ सरकारसँग बेली ब्रिजै थिएन सर। 3 वर्षसम्म हामीले बेली ब्रिजै पाएन। हामीले चिठी पनि दिएका छौँ सडक विभागलाई। 3 वर्षपछि उहाँले बेली ब्रिज दिनुभयो भनेपछि 72 73 चाहे 73 74मा थियो भनेपछि 3 वर्षपछि 77 78मा हामीले सुरु गरे हो सर। भनेपछि अहिले 80 81 भयो, 4 वर्ष भएछ क्या। तर अब यो फागुनमा सिद्धिन्छ। अब त्यो बेला नै दिएको भए हामीले त्यही 3 वर्षकै म्यादमा सिद्ध्याउँथ्यौँ।
यसरी ठेकेदार कम्पनी, सरकार र पुल विभागको जुहारीका कारण दुधौरा खोलाको पुल अलपत्र परेको छ। यति मात्र होइन, पुल नहुँदा बेली ब्रिज भएर दैनिक एम्बुलेन्स, यात्रुवाहक बस, मालवाहक ट्रक, कार, जीप, मोटरसाइकल लगायत हजारौं सवारी साधन र आवजावत गर्ने यात्रुहरूले दैनिक शास्ति भोग्दै आइरहनु परेको छ।
पार परेको हिसाबले खोइ सरकारले बुझ्दैन, त्यो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैन नि, बुझ्ने ठुला बडा मान्छेहरूले यही त हो।
हुन त दुधौरा पुलको कार्य प्रगति नभएको होइन। यो पुलको अहिले बढीमा 85% काम सकिएको छ, तर अझै बाँकी 15% काम सम्पन्न गर्न कति समय लाग्छ भन्ने चाहिँ यकिन छैन। 19.60 मिटर चौडाइको 4 लेन, 2 स्पान र 90 मिटर लम्बाइको यो पुल निर्माण सम्पन्न गर्न भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखाले जनाएको छ। यस्तोमा एक पक्षले अर्कालाई दोष देखाएर आफू मात्रै चोखिने र उम्किन खोज्नु केवल आफ्नो बचाव गर्ने नियत बाहेक केही देखिँदैन। यस्तोमा अब पनि सरकार, पुल सेक्टर वा ठेकेदार कम्पनीले यो वा त्यो बहानामा जुवारी चलाइराख्ने र काम चाहिँ नगर्ने हो भने मुलुककै लाइफलाइनको रूपमा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको यस दुधौरा पुल निर्माण सम्पन्न हुने छाँटकाँट देखिँदैन। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, 3 वर्षमा बनिसक्नुपर्ने बाराको दुधौरा खोलाको पुल 6 वर्षमा पनि अपुरो छ। पटक पटक म्याद थप गर्दा पनि ठेकेदार कम्पनीले यो पुलको निर्माण सकेका छैनन्। यसरी 6 वर्षसम्म पुल अलपत्र पर्नुमा अरू केही कारण नभएर सरकार, पुल सेक्टर कार्यालय र ठेकेदार कम्पनी बीचको जुहारी नै मुख्य कारण हो। एकले अर्कालाई दोष थोपरेर पुल निर्माण अलपत्र पारिएको छ। यति मात्र होइन,
पुल निर्माण हुँदै गर्दा विकल्पमा राखिएको बेली ब्रिजको त झन यस्तो दुरावस्था छ कि यसले कुनै पनि बेला दुर्घटना गराउन सक्छ। तसर्थ सबैभन्दा पहिले बेली ब्रिजको अवस्था सुधार्न अनि निर्माणाधीन पुलको निर्माण सम्पन्न गर्न सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। यो पुलका विषयमा हाम्रो खबरदारी निरन्तर जारी छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।